आर्थिक वर्षको 8 महिना बितिसक्दा कैलाली भन्सार कार्यालयको राजस्व सङ्कलनको तथ्याङ्क निराशाजनक छ। कैलाली भन्सार कार्यालयले फागुन महिनामा सबैभन्दा धेरै अर्थात् मासिक लक्ष्यको 99.10% राजस्व सङ्कलन गरेको छ। कार्यालयले माघमा 90.44 र पुस महिनामा 91.89% राजस्व सङ्कलन गरेको थियो। तर भदौ महिनामा सबैभन्दा कम 72% मात्रै सङ्कलन भएको तथ्याङ्क छ। पछिल्ला 8 महिनामा कार्यालयले कुल 5 अर्ब 40 करोड 67 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको छ, जसमा भन्सार महसुलतर्फ 2 अर्ब 84 लाख, मूल्य अभिवृद्धि करतर्फ 2 अर्ब 7 करोड 59 लाख, अन्तर्शुल्कतर्फ 10 करोड 56 लाख र अन्य शीर्षकमा 1 अर्ब 21 करोड 66 लाख रुपैयाँ सङ्कलन भएको सूचना अधिकारी प्रकाश तिमल्सिनाले जानकारी दिनुभयो।
9 अर्ब 71 करोड 15 लाख हो। यसमा 5 अर्ब 40 करोड उठेपछि 55.67% भयो समग्र। र मासिक लक्ष्यको रूपमा हेर्दाखेरि पनि 80, 72, 88, 85, 87, 91, 90, 99 कुनै पनि 100 क्रस भएको छैन। लक्ष्यको चाहिँ अवस्था यस्तो छ।
गत आर्थिक वर्षमा पनि कैलाली भन्सारले लक्ष्य हासिल गर्न सकेको थिएन। 11 अर्ब 16 करोड 26 लाख लक्ष्य राखिएकोमा करिब 77% अर्थात् 8 अर्ब 66 करोड 98 लाख रुपैयाँ मात्रै सङ्कलन भएको थियो। पछिल्लो समय स्वदेशमै उद्योग स्थापना भई केही वस्तुको आयात घट्नु, खुल्ला सिमानाबाट हुने चोरी तस्करी पूर्ण रूपमा नियन्त्रणमा आउन नसक्नु तथा आर्थिक गतिविधिमा आएको मन्दी जस्ता कारणले राजस्व सङ्कलन प्रभावित भएको सूचना अधिकारी तिमल्सिनाले बताउनुभयो।
मुख्यतः हाम्रो लक्ष्य प्राप्त हुन नसक्नुको कारण भनेको केही उद्योगहरूको स्थापना, जस्तो नमकिन दालमोटहरूको उद्योग नेपालमै स्थापना भएको छ, जुन विगतमा हाम्रो भन्सारको लक्ष्यमा चाहिँ सिग्निफिकेन्ट योगदान रहन्थ्यो। त्यसै गरी टाइल, मार्बल, ग्रेनाइटहरूको पनि उद्योग स्थापना भएको छ। त्यसै गरी पेट्रोलियम पदार्थहरूको खपत पनि केही कम भएको देखिन्छ, इन्डक्सन चुलोहरू अथवा विद्युतीय सवारीहरूले गर्दाखेरि। र केही चाहिँ हाम्रो नाका परिवर्तन गर्ने, जस्तो संरक्षित क्षेत्र छ हाम्रो पारी इन्डियाको हाम्रोपट्टि, त्यही भएर त्यहाँ सानो बाटो, साँघुरो बाटो भएको कारण र त्यसै गरी यार्ड सुविधा नभएको कारणले गर्दाखेरि यहाँ धेरै जसो पार्टीहरू आउन नमान्ने, यो नाका चाहिँ खासै कम रोज्ने कारणले गर्दाखेरि पनि हाम्रो लक्ष्य प्राप्त गर्न चुनौती छ।
कैलाली भन्सारले लगातार लक्ष्य भेटाउन नसक्नु मासिक उतार चढावको परिणाम मात्र नभई दीर्घकालीन संरचनागत समस्याको संकेत हो। आयातमा निर्भर राजस्व प्रणाली, खुला सीमाको चुनौती र कमजोर निगरानी संयन्त्र सुधार नगरेसम्म लक्ष्य हासिल गर्न कठिन देखिन्छ। इमेज समाचारका लागि कैलालीबाट विराज रोस्याराको रिपोर्ट।